आएको छ। त्यसले गर्दाखेरि यो स्कुलको स्थापनामा धेरै मान्छेहरूको सहभागिता छ र यो हाम्रो धरानको लागि एउटा एकदमै ठुलो उपलब्धि हो। किन भन्दाखेरि यो विद्यालयको जुन एउटा प्राकृतिक वातावरण छ, यो चाहिँ हामी सबैलाई छुने खालको, सबैलाई भनौँ न राम्रो लाग्ने खालको यसको स्कुलको भौतिक वातावरण पनि छ। र त्यस्तै गरेर अब हामीले यो फुटबलमा नयाँ प्रयोग चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि हाम्रो साना खेलाडीहरू छन्, त्यो सानो खेलाडीहरू यो ठाउँमा आएर खेल्दाखेरि एकचोटिमै उनीहरूले हार बेहोरेर यो ठाउँ छोडेर जाँदाखेरि उनीहरूको जुन एउटा मनमा मस्तिष्कमा जुन किसिमको एकदमै ठुलो असर पर्न जान्छ, त्यो असरलाई कम गर्न र अझ मौका दिनको लागि उनीहरूलाई हामीले हाम्रो यो पूर्व अध्यक्ष स्वर्गीय दिलकुमार लिम्बू साहबको स्मृतिमा हामीले लेट दिलकुमार प्लेट च्याम्पियनसिप कप पनि सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि केटाकेटीहरूमा दोस्रो तेस्रो मौका उनीहरूले पाइरहेको छ। यो हामीले एकदमै यो बाल खेलाडीहरूको मनोभावना बुझेर नै हामीले यो खेल सञ्चालन गरेका छौँ। त्यसो हुँदा पनि यो प्रतियोगिता भनेको चाहिँ अरूभन्दा फरक र ऐतिहासिक पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो अघि हाम्रो सुरेश सरले धेरै नै यसको बारेमा पनि हामीलाई यहाँ जानकारी गराउनु भएको छ। र हाम्रो स्कुलले के गौरव हामीलाई लागेको छ भन्दाखेरि हाम्रो विद्यार्थीहरूले यो दक्षिण एसिया स्तरीय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँको विद्यार्थीले त्यहाँ गएर ब्याचमा टप गरेर डबल गोल्ड मेडलिस्ट हुन सक्ने किसिमको हाम्रो उत्पादन देख्दाखेरि र हामीले यो सुन्न पाउँदा हामी सम्पूर्ण, किन भन्दाखेरि विद्यालय परिवार, त्यस्तै गरेर सम्पूर्ण धराने समुदायले पनि हामीले गर्व गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विदेशी विद्यार्थीहरू पनि पढ्ने गर्दथे र नेपालको सबैभन्दा टप टप क्लासका विद्यालयबाट यहाँ आएर इन्ट्रान्स पास गरेर यहाँ पढ्नु पर्थ्यो। त्यस्तो ठाउँमा पनि हाम्रो स्कुलको विद्यार्थीले चाहिँ त्यो एउटा रेकर्ड राख्नु भनेको हाम्रो धराने पनि गर्व गर्नुपर्ने जस्तो लाग्छ। त्यसो हुँदाखेरि हाम्रो मुख्य उद्देश्य भनेको यो स्कुललाई कसरी गुणस्तरीय शिक्षाको लागि अझ आगामी दिनमा कसरी राम्रो बनाउने भन्ने हिसाबले हामीले हाम्रो यो सामाजिक दायित्व पनि एउटा महसुस भएर हामीले यो प्रतियोगितालाई यतिका खर्च गरेर निरन्तर रूपमा सञ्चालन गरेका छौँ। र यो प्रतियोगितालाई आगामी दिनमा पनि हामीले विगतमा नै पूर्ण विश्वासका साथ यहाँहरूको विशेष सहयोग तपाईँहरूले गरिराख्नुहुन्छ, विशेष सहयोग रहने छ भन्ने विश्वासका साथ मेरो यो विज्ञप्ति यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
कलेजका प्रमुख एवं प्राचार्य राजकुमार राई उहाँले प्रेस विज्ञप्ति ब्याचन सँगसँगै प्रतियोगिताको विषयमा पनि जानकारी गराइसक्नु भएछ। अब सञ्चालक महानुभावहरूमा केही जिज्ञासा भए यो पत्रकार सम्मेलनको फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
हिसाबले क्राइसिस हुन्छ। तैपनि यो डिपो स्कुलले चाहिँ आफ्नो नियमित जुन कार्यक्रमहरू निरन्तर गरिरहेको देख्छु। यसमा के हो?
अब यसमा सबैभन्दा ठुलो कुरो त हाम्रो उद्देश्यले नै हामीलाई एउटा कुरा त प्रेरित गरेको छ। सबैभन्दा ठुलो कुरो त्यो मान्छेले एउटा इच्छा राखेपछि त्यो पुरा हुन्छ भन्ने कुरा हुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो उप अध्यक्षज्यूहरू विशेष गरेर हाम्रो ललित बहादुर लिम्बू, त्यस्तै क्याप्टन दिलीप कुमार लिम्बू, साथै अहिले हाम्रो अध्यक्षज्यू अमरबहादुर लिम्बू साहबहरूले हामीलाई यही टुर्नामेन्ट चाहिँ बिचमा तलमाथि केही हुन्छ कि भन्ने हिसाबले हामीले एउटा अक्षय कोष खडा गरेका छौँ।
लिएर
त्यसो हुँदाखेरि उहाँहरूसँग पनि हाम्रो के एउटा के एग्रिमेन्ट छ भन्दाखेरि त्यो प्रतियोगिता चाहिँ के हुनुपर्छ, निरन्तर चल्नुपर्छ भन्ने एउटा हामीलाई त्यहाँबाट पनि एउटा गाइडलाइन छ।
सेमी आउनु बहादुर फोन गर।
त्यसो हुँदाखेरि हामी विद्यालयले त्यो एउटा कुरा उद्देश्य र हामीलाई एउटा दायित्व बोधको कारणले गर्दा हामी यो गुणस्तरीय शिक्षाको लागि यो कुरालाई हामीले निरन्तर दिनुपर्छ भनेर यो क्षेत्रमा यो प्रतियोगिता एउटा नमुनाको रूपमा रहेको रहन पुगेको जस्तो चाहिँ हामीलाई लाग्छ।
खिच्दा डिस्टर्ब हुन्छ एकछिनमा, सकियोस् न। कति जति टिमहरू सहभागी हुन्छ होला यो सर विद्यालयहरू? हेरिनु
हाम्रो यो प्रतियोगितामा हामीले एउटा हाम्रो कमजोरी चाहिँ यहाँहरूले यसलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुरको मुखले भन्नु न दर्शकहरूलाई।
हामी एउटा विशुद्ध रूपमा सेवामूलक शैक्षिक संस्था र हामीले हरेक वर्ष चाहिँ हामीले यो 16वटा टिमलाई मात्रै प्रवेश दिने हाम्रो एउटा नियम छ।
ए हजुर हजुर।
त्यसो हुँदाखेरि जो पहिला आउनुहुन्छ उहाँहरूको आएको अनुसार जब 20वटा टिम पुग्छ त्यो बन्द हुन्छ, यसरी 16वटा टिम पुगेपछि बन्द हुन्छ।
16वटा
यो चाहिँ हाम्रो किन भन्दाखेरि प्लेट च्याम्पियनसिप पनि खेलाउनु पर्ने, यो मेन टुर्नामेन्ट पनि खेलाउनु पर्ने, सँगसँगै त्यस्तो अवस्थामा चाहिँ हामीलाई धेरै नै भनौँ न व्यवस्थापनमा गाह्रो पर्ने र विद्यार्थीहरूको पनि लामो समय खेलायो भने पढाइलाई चाहिँ असर गर्ने भएको हुनाले हामीले फिक्स 16 टिमलाई मात्रै हामी सहभागी गराउँछौँ।
छौँ र कार्यक्रमको अन्त्यमा आफ्नो भनाइ राख्दै यस पत्रकार सम्मेलनलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि यस डिपो स्कुल व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि यस विद्यालयका वार्षिक प्रशिक्षक विकास साहब पनि बिदा हुन्छु।
त्यहाँ डिस्टर्ब हुन्छ। लिम्बू भन्नुभयो गुरुङ भन्नुभयो
धन्यवाद।
धन्यवाद। आजको यो ललित अमर डिपो कप 19औं लागि पत्रकार सम्मेलनको सञ्चालन गरिरहनुभएका हाम्रा यस विद्यालयको बास्केटबल प्रशिक्षक, हाम्रो बास्केटबलका अगुवा विकास भैया र यस पत्रकार सम्मेलनमा यहाँ उपस्थित मेरो विद्यालय व्यवस्थापन समिति, यो डिपोट स्कुल विद्यालय व्यवस्थापन समितिका सदस्य तथा यो ललित अमर डिपोट कप 19औंको संयोजक दिपबहादुर राईज्यू, त्यसै गरेर यो व्यवस्थापन समितिका सदस्य तथा शिक्षा विभाग उपसमितिको संयोजक सूर्यप्रकाश पौदारज्यू, यस विद्यालय तथा हाम्रो डिपो आदर्श बहुमुखी क्याम्पसको प्राध्यापक हाम्रो राजकुमार राई सर लगायत यहाँ हाम्रा खेलकुदका प्रशिक्षकज्यूहरू, यहाँ हाम्रो यो पत्रकार महासङ्घको सुनसरी जिल्लाको अध्यक्ष जनक ऋषि राईज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, आज यो पत्रकार सम्मेलनमा यहाँहरूले जुन समय दिनुभएको छ यसको लागि म विद्यालय, सिङ्गो विद्यालयको तर्फबाट, विद्यालय परिवारको तर्फबाट म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब आइज
यो प्रत्येक वर्ष सञ्चालन गरिँदै आएको यो ललित अमर डिपोट कप यहाँहरूले धेरै वर्षदेखि हेर्दै आउनुभएको छ। त्यसो भएकोले पनि यहाँहरूसँग धेरै प्रश्न रहेको मलाई लागेन, किनभने यहाँहरूलाई पूर्ण रूपमा थाहा छ यसको विषयमा भन्ने मलाई लाग्छ। यहाँ यस विषयमा र यस विद्यालयको विषयमा हाम्रो अघिल्ला वक्ता मित्रहरूले प्रश्न पारिसक्नु भएको छ। म त्यतातर्फ दोहोऱ्याइरहन चाहिनँ। विशेष गरेर यो आजको पत्रकार सम्मेलनले, पत्रकार मित्रहरूले विशेष गरेर आजको यो हाम्रो प्रेस विज्ञप्तिलाई सबैले सम्प्रेषण गरेर सबै, विशेष गरेर सुनसरी जिल्लामा सबै विद्यालयलाई भोलिको दिनमा यो समाचार पुगोस् र सबैले भोलिको दिनमा यो खेल, यो टुर्नामेन्टमा भाग लिनको लागि उनीहरूले एउटा अवसर पाओस् भन्ने म अपेक्षा राख्दछु। र यो विद्यालयले अघि पत्रकार मित्रले प्रश्न गर्नुभयो, यस्तो आर्थिक मन्दीको विषयमा बेला पनि यहाँहरूले यो डिपो स्कुलले चाहिँ यो आफ्नो कार्यक्रमहरू निरन्तर सञ्चालन गरिरहनु को अर्थ के छ भन्ने खालको आशयमा प्रश्न गर्नुभएको थियो। सरले अघि प्रिन्सिपल सरले यसको जवाब दिनुभयो। विशेष गरेर के छ भने यो स्कुल अघि पनि भनियो मुनाफा रहित स्कुल, हामी भूपू सैनिकहरूले सञ्चालन गर्दै आएको, किनभने यो हाम्रो अघि पनि प्रश्न भयो, वान डे पे स्किमबाट सञ्चालन हुन्थ्यो। यो ब्रिटिस क्याम्प रहँदा, यहाँ रिक्रुटिङ डिपो रहँदाखेरि पनि पूर्ण रूपले ब्रिटिस सरकारले मात्र खर्च नगरेर हामी त्यति बेला ब्रिटिस सेनामा कार्यरत म स्वयं पनि ले हामीले वर्षमा एक दिनको तलब आफ्नो आफ्नो दर्जा अनुसार हामीले प्रदान गर्थ्यौँ यो स्कुललाई निरन्तर सञ्चालन गर्नको लागि। गर्दाखेरि त्यति बेला 17-18 हजार मलेसियामा गोर्खा सेनाहरू रहेका थिए र 15 वर्ष एउटा सिपाहीले 15 वर्षमा पेन्सन पकाउँथ्यो भने 15 वर्षसम्म उसले 15 पल्ट एक दिनको उसको स्यालेरी प्रदान गरेको थियो। त्यसै गरेर एउटा गोर्खा मेजर, गोर्खाहरूको माथिल्लो ऱ्याङ्क त्यति बेलाको, उसले 32 वर्षसम्म सर्भिस गर्दाखेरि 32 पटक उसले पनि एक दिनको स्यालेरी प्रदान गरेर यसरी चाहिँ नि सञ्चालन गरिँदै आएको थियो। त्यो हिसाबले यो डिपो, रिक्रुटिङ डिपो यहाँबाट 47 सालमा पोखरा स्थानान्तर भएर जाँदाखेरि यहाँका त्यति बेला हाम्रा अग्रज यहाँ भूपुहरूले योलाई नेपाल सरकारलाई हस्तान्तरण गर्नु खोजिरहेको बेला हामीसँग सम्बन्धित, हाम्रो खुन र पसिनासँग सम्बन्धित यो विद्यालय हामी आफै सञ्चालन गर्छौँ भनेर चाहिँ नि माग गरेको र पछि भूपू सैनिकहरूलाई नै हस्तान्तरण गरिएको र आजसम्म पनि ब्रिटिस भूपू सैनिक र सिङ्गापुरका पुलिसका भूपू सैनिकहरूले निरन्तर यसलाई सञ्चालन गर्दै आएका छन्। हामीले लगानी पनि गरेका छैनौँ यो स्कुलमा र हामीले मुनाफा पनि लाँदैनौँ। त्यसो भएको हुनाले हामीले यसको जे जति मुनाफा हुन्छ त्यो हामीले यसैको भौतिक संरचनादेखि लिएर हाम्रा शिक्षक कर्मचारी र विद्यार्थीहरूको भरपुर सुविधाको लागि हामीले खर्च गरिरहेका छौँ। त्यसो भएको हुनाले पनि एउटा कुरो हामीलाई त्यस्तो आर्थिक मन्दीको स्थितिमा पनि हामीलाई त्यस्तो गाह्रो नपरेको होला। र अघि पनि भन्नुभयो के यसमा विशेष गरेर इन्डोमेन्ट फन्ड
लगेर त्यो टिभी छानेको सरलाई लगेर देऊला।
म बहादुर लिम्बू, ललित लिम्बू मेयङ्गो हुनुहुन्छ, उहाँ हामी दुईजनाले चाहिँ पहिला इन्डोमेन्ट फन्ड यसैको लागि हामीले जम्मा गरिदिएका छौँ।
यो हिजोको नगरपालिकाको वडाको है।
त्यसैले पनि यसलाई यो निरन्तर चलिराखेको अवस्था हो। र अब यो डिपो स्कुलले धेरै अतिरिक्त क्रियाकलापहरू गरिराखेका छन् अथवा स्पोर्ट्सहरू धेरै गरिराखेका छन्, यहाँहरूलाई थाहा छ। तर हामीले फेरि पनि शिक्षा क्षेत्रलाई बिर्सेर होइन, मूलत शिक्षा क्षेत्र नै हो हाम्रो, हामीले विकास गर्ने भनेको। तर त्यसको साथसाथमा अब हामीले सर्वाङ्गीण विकासको लागि, विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि ख्याल गर्दै हामीले अतिरिक्त क्रियाकलापहरू पनि सँगसँगै लाने गरेका छौँ। र शैक्षिक क्षेत्रमा पनि हामी सफल भएको कुरो अघि भर्खरै सरले अलिकति प्रकाश पार्नुभयो। गएको भर्खरै मङ्सिर 26 गते दीक्षान्त भयो यो के अरे बिपिकेएचएसमा, त्यहाँ डबल मेडलिस्ट बिडिएस र एउटा सर्जनमा
सक्यो।
यहाँ सिद्धार्थ राई यही विद्यालयमा उसले नर्सरीदेखि 12 क्लाससम्म पढेर हुर्केका थिए र उसले यो दीक्षान्तमा दुईटा मेडल पाएको छ। त्यसै गरेर अर्को एमबिबिएसबाट भरोसा भट्टराई एमबिबिएसमा उनी पनि यही नर्सरीदेखि कक्षा 12सम्म अध्ययन गरेर एमबिबिएसमा उनले पनि मेडलिस्ट भएको थियो। भनेपछि त्यो एउटा उदाहरण मात्रै हो। योभन्दा अगाडि कैयौँ कुनै क्षेत्र, त्यो धेरै क्षेत्रहरूमा हाम्रो विद्यार्थी यहाँबाट हुर्काइएका विद्यार्थीहरूले महत्त्वपूर्ण कामहरू गरेका छन्, महत्त्वपूर्ण उपलब्धिहरू गरेका छन्। यसबाट पनि यहाँहरूले बुझिदिनुहोस् कि यो विद्यालय खालि शैक्षिक खेलकुद क्षेत्रमा मात्र छैन, खेलकुद क्षेत्रमा विकास गरेको छ, यहाँहरूलाई भन्नै पर्दैन। यहाँ पत्रकार मित्रहरूलाई धेरै खेलकुद क्षेत्रमा विकास गरेको छ। र यो ललित अमर डिपोट कप अघि पनि भनियो, 5 क्लास मुनिका नानीहरू अथवा 12 वर्ष मुनिका नानीहरूलाई हामीले सुरुमा होइन, सुरु सुरुमा यो ठुलै क्लासका नानीहरूले खेल्ने गर्थे। तर हामीले के विचार गऱ्यौँ भन्दाखेरि, जस्तो हामीले बाहिर बसेर देखेको, मैले युकेमा बसेर देखेको, किन खेलकुद क्षेत्रमा त्यति अगाडि छन् त उनीहरू भनेर यसो हेर्दाखेरि उनीहरूले सानो एकदमै जुनियर 5-10 वर्षको नानीहरूको लागि क्लबहरू, फुटबल क्लब गाउँमा, प्रत्येक गाउँमा, प्रत्येक टोलमा फुटबल क्लब, बास्केटबल क्लबहरू, त्यस्तै थुप्रै क्लबहरू खोलिदिएका हुन्छन् र त्यहीँबाट विकास गर्छन् नानी सानैदेखि। त्यसो भएको हुनाले राम्रो खेलाडीहरू भविष्यमा उत्पादन गर्न सक्छन्। त्यो हिसाबले हामीले पनि त्यो अलिक ठुलाहरूको त धेरै अवसरहरू हुँदो रहेछ, धेरै ठाउँमा त्यस्तो खेलकुदको प्रतियोगिताको लागि मतलब एरेन्ज गरिँदो रहेछ। त्यसो भएको हुनाले हामीले चाहिँ एउटा सानो नानीहरू 5 क्लासदेखि मुनिका र 12 वर्ष ननागेका नानीहरूको लागि उनीहरूलाई आवश्यक छ, उनीहरूबाट नै विकास सुरु हुनुपर्छ खेलकुदको भन्ने हिसाबले चाहिँ हामी यो ललित अमर डिपोट कपलाई चाहिँ हामी यहीँ बसेर सल्लाह गरेर चाहिँ नि सुरुवात गरेका हौँ। र आज नानीहरूलाई यो एउटा पर्व जस्तो भएको छ। प्रत्येक वर्ष ललित अमर डिपोट कप उनीहरूको मानसपटलमा छ, खेल्न पाइन्छ भनेर उनीहरू अहिले पनि उनीहरू खुसी छन्। सबै विद्यालय सुनसरीभरिका विद्यालयहरूमा उनीहरूलाई एउटा चासोको विषय बनिएको छ। मलाई जहाँसम्म विश्वास छ धेरै नानीहरूको खेलकुदको विकास पनि भएको छ। र यसरी चाहिँ नि हामीले यसपटक पनि यसैको निरन्तरता दिएका छौँ। र यो यसपटकको 12 देखि 19 पुससम्म हामीले निर्धारण गरेका छौँ समय। यो एकदमै यहाँहरूबाट पनि सहयोग होस्। विशेष गरेर हाम्रो खेलकुदका प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले विशेष गरेर पूर्ण पूर्ण मात्रामा यसलाई सफल बनाउने प्रयास गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। त्यसै गरेर पत्रकार मित्रहरूले पनि यसलाई सकेसम्म धेरै से धेरै यहाँले यो सम्प्रेषण गरिदिनुहोस् भन्ने पनि म यहाँहरूलाई पनि अनुरोध गर्दै र आज यो हाम्रो पत्रकार सम्मेलन, यो ललित अमर डिपो कप 19औँ यो पत्रकार सम्मेलन आज यहीँ आएर अन्त्य भएको पनि म घोषणा गर्दछु। धन्यवाद।